सबैजनालाई हाम्रो भिडियोमा स्वागत छ। हामी आज झोलामा छौँ। यहाँ पछाडिको जनकल्याण माध्यमिक विद्यालयमा गयौँ। त्यहाँ गएर एउटा डिटेल लियौँ। हल्का समस्या भनेको चाहिँ अब त्यो कर्मचारी पदपूर्तिको अलि खाली रहेछ, त्यसलाई पदपूर्ति भएर हुन्छ होइन। अनि मेन चाहिँ सडककै समस्या हो। सडक देख्न सक्नुहुन्छ, सडक अहिले पनि कच्चीकै अवस्था छ। यहाँबाट अब एउटा फार्ममा जान्छौँ, तल Suntala farm. This beautiful place is Jhula है। अहिले चाहिँ हामी ठ्याक्कै पुराना गाउँ भन्ने ठाउँमा छौँ। हामी चाहिँ अहिले बाँफेट गाउँपालिका वडा नम्बर 9 झुला बस्तीमा छौँ है। हामी एउटा फार्म खोजिरहेछौँ। सिधा पारी माथि टप बाँफेट गाउँपालिकाको कार्यालय माथि टपमा हो, तल लोछाबाङ यो रहेछ हाम्रो सुन्तला फार्म चाहिँ। ल हामी अहिले मोराबाङ जाँदैछौँ। पुराना गाउँ गएको थियौँ अगाडि हामी चाहिँ। पुराना गाउँबाट फेरि अलि माथि चढेपछि मोरा गाउँ आउँदो रहेछ। हामी अहिले मोरा गाउँमा जाँदैछौँ है। ल हामी चाहिँ अब दुई चारवटा पसल गइयो है। त्यहाँ मोराबाङको पसलमा र स्वास्थ्यमा गइयो। मस्त रमाइलो भइरहेछ। यतातिर बाटो चाहिँ डेन्जर छ होइन। हामीले पसलहरूमा गयौँ, पसलहरू स्कुलहरू स्वास्थ्यतिर समस्याहरू बुझ्दैछौँ। समस्याहरू सबैको समस्या त्यही हो, ऋण, लगानी, बजार, सामानको कमी। मेन चाहिँ रोडै हो है यहाँको, कच्चा रोड। झुलाबाट देखिने भ्यू चाहिँ यस्तो छ है। ल अहिले चाहिँ हामी त्यो ठाउँ जाँदैछौँ। अनि त्यसपछि पछाडि गाराबाङ र फेरा भन्ने ठाउँ जाँदैछौँ। अहिले झुला वडा नम्बर 9मा पर्यो र फेरा र गाराबाङ भन्ने चाहिँ 10मा पर्यो है। गाराबाङको बाटो चाहिँ यति रिस्की डेन्जर छ यार, मलाई पछाडि बस्न पनि डर लागिरहेको छ यार। ए हो, ए हेर न,
ए अहिले देखान स्कुल होइन, हेर्न त्यहाँ बाहिर अहिले देखाए।
ओए बाटो हेरौँ त, बाटो यस्तो डेन्जर छ यतातिरको बाटो। यस्तो डेन्जरमा यस्तो विकट क्षेत्रहरूमा पनि विकास भइरहेछ, नभएको चाहिँ होइन है। तर अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ कच्ची बाटाहरूलाई चाहिँ पक्की बाटोमा परिवर्तन गर्नु पर्यो क्या। पक्की बाटो बनाइदियो भने झन् बेस्ट भयो क्या। कर्णालीका गाउँहरू, कर्णालीका ठाउँहरू हामी बिस्तारै बिस्तारै एक्सप्लोर गर्दैछौँ। अहिले चाहिँ हामी रुकुम जिल्ला केन्द्रित भएर चाहिँ विभिन्न गतिविधिहरूलाई देखाउँदैछौँ। यहाँ अब बाटो यस्तो छ है,
दिदीले त अर्कै मोड लग्यो।
अब पानी नपरे भएर अलि त्यो छ, तर बाटो यस्तो अप्ठ्यारो छ। हामी आएको चाहिँ त्यो बाटोबाट हो, त्यो स्कुलमा नि गयो जनकल्याण माविमा अनि बाँफीकोट। मेन चाहिँ अब यहाँ अहिले चाहिँ तुवालो धेरै छ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले राम्रो भ्यूहरू देख्न सकेका छैन। ओहो बाटो बाब्रे सिधा तल
जानु हुँदैन यहाँ त छैन।
त्यो भिड भएको छ यार यतातिर। ए चल चल,
ध्यान दाजु।
यो गाराबाङ जाने बाटो है, कस्तो डेन्जर छ यार। तल पुरा बेसी भेराखेतहरू हामी देख्न सक्छौँ। आम्मा, कस्तो डेन्जर डेन्जर बाटोहरू छ। तल सिधा सानीभेरी बगिरहेछ। धन्न हामी यो वैशाखको महिनातिर घुम्न आइएछ र ठिकै भएछ। जेठतिर घुम्न आएको भए त यो बाटो त नसकिने बाटो रहेछ यार, कस्तो डेन्जर यार। हिलो हेरौँ त, यसमा पनि 35को स्पिडमा छौँ हामी, 35-40को स्पिडमा। ल हामी चाहिँ यहाँ गाराबाङ स्कुलमा छौँ। स्कुलको कुरा गरिरहन्थ्यौँ होइन, यो हामी अहिले गाराबाङ स्कुलमा छौँ। ए लेखापाल हुनुहुँदैछ, मा जाउँ। ल हामी चाहिँ अहिले भानुभक्त माध्यमिक विद्यालयमा सरसँग भेटेर गयौँ। यहाँको मूल समस्या भनेको चाहिँ यस साइडको घेरबार, ग्राउन्डको कमी चाहिँ देखियो है। ल हामी चाहिँ अब यहाँ झुला स्वास्थ्य चौकीबाट फेरि माथि फेरा जाँदैछौँ, फेरा भन्ने ठाउँ। के हो, मलाई त भियतनामको जस्तो भयो क्या। चुच्चा चुच्चा चुच्चा, too much off road but the scene is too too fine here. यस्तो छ यार अवस्था यो ठाउँको चाहिँ। हामीले रोड चाहिँ टु मच अफ रोड यार। लक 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 अप्ठ्यारो छ, तर बस्ती चाहिँ राम्रो राम्रो रहेछ है। यतातिर माथि माथि कुना कुनातिर पनि बस्तीहरू बसिएको रमाइलो छ यार भूगोल चाहिँ।
This place is Garabang and this is amazing place and this is the beautiful place. ट्राभलको एउटा मजा भनेको पनि यही हो क्या, बाइकले तान्दैन, ओर्लिने, झर्ने, ठेल्ने होइन। अब फेरि ठेल्नु पर्ला जस्तो भइसकेको छ यहाँ चाहिँ। खै यार यो फेरा भन्ने ठाउँ कहाँ हो यार, बाटो कस्तो डेन्जर छ यार। यस्तो यस्तो गाउँहरू छ यतातिर, भित्र भित्र लुकिएका गाउँहरू है। यति जान्न घुम्ने मान्छेलाई जुन ठाउँ घुमे पनि रमाइलो लाग्छ होइन, तर यहाँ बस्ने मान्छेहरूको जनजीवन कस्तो छ भन्ने कुरा हो। तर नयाँ ठाउँ घुम्न पाइयो, यो नयाँ गाउँ देख्न पाइयो है। म पनि कहिले आएको थिएन, मेरो पनि घर हुन त रुकुमै हो होइन, तर यस्तो गाराबाङहरू, यो फेरा भन्ने ठाउँ चाहिँ मैले एक्सप्लोर गर्न पाएको थिएन। एक्सप्लोर गर्न पाएँ, खुसी लाग्यो, राम्रो लाग्यो ठाउँ मलाई है। बाटो फेरि हुने ठाउँमा त फेरि यस्तो राम्रो हो नि त, सल्लेरी पाखा, आहा यस्तो राम्रो फिल हुन्छ यार, दामी यार। हेरौँ त बस्तीहरू कस्तो राम्रो ठाउँहरू, बस्ती ट्याक ट्याक मिलेको सानो सानो बस्तीहरू। This is हाम्रो काले
बाटो छ कुद्दै गर्ने।
हो। यहाँबाट तेर्सो छ जस्तो लाग्यो है। स्कुल कता हो भने फेरि एउटा फेरा भन्ने, पक्कै पनि फेरा भन्ने गाउँ यही होला जस्तो लाग्छ है मलाई चाहिँ। स्कुल माथि रहेछ, स्कुल हो के हो घेरबार गरेर जस्तो पक्की भवन देखिरहेछ।
ए हो।
चाँडो जान पाएँ, 4 बजे भित्रै पुग्न पाएँ। हामीलाई एउटा काम सकाउनु थियो, काम सकिएपछि हामी त्यसपछि ब्याक टु होम। मैले चाहिँ यसो खुसी लागिरह मलाई चाहिँ, मैले चाहिँ हिडन प्लेसहरू चाहिँ रिभिल गर्दैछु कि सायद यही ठाउँहरूमा कसैले भ्लग गरेको थिएन होला, इफ गरेको थियो होला भने गरे भए सरी होइन, तर म फर्स्ट टाइम चाहिँ मै होला यार त्यस्तो ठाउँहरूमा एक्सप्लोर गर्ने मान्छे। Look at the beauty of this place. This place is called Garabang and we are heading towards Phera. Oh, बालबालिका शान्ति क्षेत्र हुन आयो हामी स्कुल चाहिँ। बाल जागरण आधारभूत विद्यालय बाँफीकोट 10 रुकुम पश्चिम। This is the फेराको स्कुल है। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो देखिन्छ, हामी आएको बाटो चाहिँ त्यहाँ तल। तर यार मैले पनि यार आफ्नो गाउँहरू आफ्नो ठाउँमै पनि अब यत्रो यत्रो देख्न नपाएको है। यस्तो राम्रो राम्रो बस्तीहरू छन्, यस्तो चुचुरा चुचुरा।
बाटोको र पानीको चाहिँ ठुलो समस्यै छ हजुर। पानी त खाइरहेको छ, तर त्यही पनि मुहानमा चाहिँ बहुत गडबड छ।
हजुर,
एउटा त्यो, एउटा अर्को यो झुलाबाट यहाँसम्मलाई चाहिँ यो 10 नम्बर वडा पर्छ अनि यहाँ चाहिँ ठुलो समस्या छ सर।
बाटोको समस्या छ है।
हजुर, बाटोको समस्या छ ठुलो।
बाटो त पुगेको तर पक्की बाटो छैन।
छैन।
सरकारले चाहिँ पक्की बाटो बनाइदियोस् भन्ने तपाईँहरूको चाहना हो।
हजुर, त्यही चाहना हो हजुर।
ए ए ए
हदियाचौर भन्ने यता पाई हदियाचौर भन्ने पर्छ, यता पाई गराइलाको स्याला भन्ने चाहिँ पर्छ। त्यो माथिका ठाउँदेखि परिपाई उधेलीको दाहिनेतिर पर्छ, यस गराइलाको स्याला भन्छन् त्यहाँ।
ए ए ए यहाँदेखि उता चाहिँ ठाँटी पऱ्यो।
हजुर, यहाँदेखि उता योदेखि फुरोपाई ठाँटी सेजा जारे पर्छ।
ए
यही त्यो पारी धुर्किलो छ, त्योदेखि फुरो जारे गाउँ हो।
ए यहाँदेखि उतापट्टि गराइला पऱ्यो है।
हजुर,
खामा लेखियो होइन?
खामालेको यही हो हजुर। यो ठुलो डाँडो छ यहाँ कालो, यो खामालेको हो।
हजुर। ए
ऊ माथि माथि देखियो लास्ट धुरी, त्यो चाहिँ त्रिशुल गार्या हो।
हजुर। ए त्यहाँ त्रिशुल गारा छ है।
त्यहाँ त ठुला ठुला दुईवटा घनली गार्या छन्। त्यो वल्लो धारमा यताट्टिका धारमा त्यो अलिअलि देखिन्छ नि धार, हो त्यही धार मध्येमा त्रिशुल गार्या भन्ने चाहिँ त्यही हो हजुर।
हजुर हजुर।
माथि
ए त्यो गार्नुको कारण चाहिँ के हो?
त्यो सिद्धको चाहिँ जताइबाट आँखो त्यहाँ लाग्ने रहेछ, त्यो भएर चाहिँ त्यहाँ ध्वजा गारिया छन्, एउटा घाँट राखेका छन् त्यहाँ।
ए ए ए भनेपछि त्यो सिद्धको लागि गाडेको होइन?
हजुर,
ए ए ठिक ठिक ठिक।
त्यो वर्ष दिनमा एकपल्ट पूजा दिन्छन्, कोरो पूजा।
ए त्यहाँ पूजा हुन्छ त्यसो भए।
हजुर, त्यो र खुन ननिकाल्ने शुद्ध पूजा।
ए ए ए शुद्ध पूजा, ए बिना हत्या हिंसाको।
हजुर, कहिले वर्ष दिनपछि पनि गर्छन्, कहिले 2 वर्षपछि पनि गर्छन्।
ए ए
पोहोर साल गरे आउनु, अहिले गर्दैनन् होला।
ए हामी चाहिँ फेरामा हुँदै गर्दाखेरि चाहिँ अब यहाँका समस्याहरू पनि अलिअलि सुन्न पाएँ मैले। मेरो भिडियो मार्फत चाहिँ म जनताका जुन ठाउँमा जान्छु त्यो ठाउँका समस्याहरू पनि केही समस्याहरू केलाउन चाहन्छु। यहाँ चाहिँ पानीको र यही रोडको, कच्ची रोडको समस्या रहेछ होइन। पानी चाहिँ त्यो माथिबाट आउँदो रहेछ। अनि धेरै कुराहरू यो भूगोलहरूको बारेमा पनि जान्न पाइयो। त्यस मलाई मजा लागिरहेको छ, रमाइलो भयो। यता पछाडि स्कुल छ, हिमालका चुचुराहरूमा, पहाडका टुप्पा टुप्पामा पनि शिक्षाका फुलहरू फुलिरहेका छन्। यी फुल फुल्ने ठाउँ, फुल फुलाउने ठाउँहरू यहाँ पनि छन् है।
कविराज पनि कहाँ फोन गर्छ हुनुहुन्छ?
उहाँ कहाँ टाढा हुनुहुन्छ भन्नुहुन्थ्यो।
वडामा हुनुहुन्छ। आज स्कुल आउनुभएको थियो उहाँ, वडामा काम भएको।
हामीलाई प्यान नम्बर पनि चाहिन्छ होइन?
हजुर।
हामीलाई प्यान नम्बर पनि चाहिन्छ स्कुलको।
प्यान नम्बर त छ त्यहाँ।
छ अहिले आउँछ, भएर त्यो टिचरलाई अहिले लिन्छौँ।
प्यान नम्बर चाहिँ छ।
त्यो मैले तल भरेको।
Yes sir.
ल, हामीले चाहिँ अब झुला यो पिपल टोलमा छौँ अहिले चाहिँ। ठ्याक्कै अहिले चाहिँ कति भयो भन्दाखेरि चाहिँ 6:28 भयो। यहाँको नजारा यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ भ्यू चाहिँ, राम्रो गाउँ रहेछ यो पिपल टोल भन्ने। र हामीले पसलहरू डिटेल लियौँ, घुम्दै गऱ्यौँ। त्यो सबैको समस्या भनेकै त्यही हो, कच्ची सडक होइन मेनली, अरू अब त्यही हो। अनि हामी जाँदैछौँ अहिले तल्लोतिर। त्यही हो आजको भ्लग हामीले अब यस्तै झुलातिर देखायौँ होइन, यतातिरको ठाउँ। यति भन्दै अब अर्को भ्लगमा भेट्ने बाचाका साथ see you guys in next video. Bye bye, take care too.